भर्खरै एउटा युट्युबर पक्राउ परेका छन्। पक्राउ पर्ने युट्युबरलाई किन पक्राउ परेको यो बारेमा मैले भिडियो लिएर आएको छु। पक्राउ पर्ने व्यक्ति को हुन् भन्दा रोशन पोखरेल हुन्। उनी फागुनन्द गाउँपालिका वा 7 पाँचथर बासिन्दा निवासी हुन्। उनले केही समय अगाडि युट्युबमा देशको प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने लगायत नेताहरूमाथि अपमानजनक गाली गलौजको सामग्री बनाएर राखेपछि उनलाई पक्राउ परेको हो होइन। यो अरू पनि छ पक्राउ पर्ने कारण, म तपाईँहरूलाई तपाईँको पुरै यो भन्न चाहन्छु। र के बालेन शाहलाई मात्र गाली गर्दा पक्राउ परेका हुन् होइन, अथवा तपाईँलाई लाग्ला अब युट्युबमा के बोल्न पाइने के नपाउने भयो भनेर, तर त्यो विषयमा म तपाईँहरूलाई केही कुरा ल्याउँदैछु। अब लाग्ला के बोलेको कारण पक्राउ पर्ने ठिक हो कि होइन भनेर होइन। गाली र एउटा कुरा प्रष्ट छ, गाली अपमानको पनि एउटा सीमा हुनुपर्छ। उनले सीमा नाघेका थिए। उनको युट्युब भिडियोमा सुन्न नसक्ने गालीको वर्षा थियो, सुन्नै नमिल्ने गालीको वर्षा थियो। उनले गाली पनि असाध्यै अपशब्द बोल्थे। उनलाई तपाईँको प्रहरी कार्यालयभन्दा सुधार गृहको आवश्यकता पर्छ जस्तो लाग्छ। जब मैले उनको युट्युब हेरेँ, उनको गालीभन्दा पनि सुधार गृहमा तपाईँको आवश्यकता पर्छ। यो अभिव्यक्तिको स्वतन्त्रता मात्र जोडेको छैन, यो गाली गलोज अपशब्द अश्लील शब्दसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि हामीले सामग्री राख्दाखेरि प्रमाणसहित आलोचना भरी त्यो समाजले पनि पत्याउँछ। आलोचनालाई तपाईँको सम्पत्ति मानिन्छ, तर गाली गलोज हाम्रो सम्पत्ति होइन। गाली पनि असाध्यै छ। सोसल मिडिया स्वतन्त्र छ, तर स्वतन्त्रता भनेको नियमभित्र छ। हामीले स्वतन्त्र प्रयोग गर्दा पनि नियमभित्र रहेर स्वतन्त्रता प्रयोग गर्नुपर्छ। र यो किन पक्राउ परे, के परे होइन, तपाईँहरूले सुन्नुभयो होला नि त। उनको युट्युब च्यानलमा जानुभयो भने नेताहरूमाथि अपमानजनक गाली गलौज मात्र हुँदैन, पुरै अश्लील सामग्री हुन्छ। एउटा सबै मानिसले सुन्न सक्दैन अथवा मानिसले सुन्न नसक्ने शब्दहरू त्यहाँ प्रयोग हुन्छ, जुन हतपत बोलिँदैन। यसरी तपाईँको उनलाई त्यो गाली गलौज गरे हुनाले नेपाल प्रहरीको साइबर ब्युरोले अनुसन्धानको लागि आधारमा जिल्ला प्रहरी कार्यालय पाँचथरबाट यो गत 26 गते पक्राउ परेको। उनले एउटा युट्युब च्यानलमा प्रसारित सामग्री हेर्दाखेरि के देखिन्छ भने अश्लील देखिन्छ, गाली देखिन्छ, गलोज देखिन्छ। यो कारणले गर्दाखेरि प्रहरीले समातेको हो र अहिले अनुसन्धान जारी छ। र यसरी समाजमा अनुशासनको पनि एउटा परिधि हुन्छ हैन। अनुशासनको एउटा अनुशासनमा बस्नुपर्छ, अनुशासनभित्र बसेर गर्नुपर्छ। आलोचनाको एउटा परिधि हुन्छ, आलोचना गर्न पाइन्छ, तर गाली गर्न पाइँदैन, गलोज गर्न पाइँदैन। उनले गरेको गाली गलोजको भिडियो अझै पनि छ उनको च्यानलमा, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। उनले गाली गरेको र गलोज गरेको भर, अश्लील सामग्री प्रसारण गरेको भर उनलाई नियन्त्रणमा लिएको हुनुपर्छ। आलोचनाको गरेको भरमा नियन्त्रणमा लिएको हो भन्न सकिँदैन। तपाईँले यो भिडियो कस्तो लाग्छ हेरेपछि कमेन्ट गर्नुहोला, तल कमेन्ट एउटा छोडिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। सब्सक्राइब गर्नुहोला। धन्यवाद।